दशैं सकिएसँगै काठमाडौँमा चहलपहल बढ्न थालेको छ। दशैंको फुलपातीदेखि बन्द प्राय रहेका सार्वजनिक सवारी साधन सञ्चालन हुन थालेका छन्। त्यसबाहेकका बन्द भएका बजार समेत केही हदसम्म खुल्न थालेको देखिएको छ। दशैंको बेला पर्व मनाउन जिल्ला गएकाहरू पनि धमाधम उपत्यका फर्कन थालेपछि चहलपहल बढ्न थालेको हो। काठमाडौँ उपत्यकामा विजया दशमीको फुलपातीदेखि घटेका चहलपहल टीकाको भोलिपल्टदेखि बढ्न थालेको छ। दशैं आउन केही दिन बाँकी रहँदै सुनसान जस्तै बनेको उपत्यका दशैंको भोलिपल्टदेखि भने चहलपहल बढ्न थालेको हो। दशैंको भोलिपल्टदेखि बन्द रहेका सरकारी कार्यालय, उद्योग तथा कल कारखाना लगायतका कार्यालयहरू पनि खुल्न थालेका छन् भने उपत्यका छोडेर दशैं मनाउन गाउँ गएका मानिसहरू पनि फर्किन थालिसकेका छन्। प्रत्येक वर्ष दशैंको समयमा दशौं लाख मानिसले काठमाडौँ उपत्यका छोड्ने गरे तापनि यसपालिको दशैंमा भने करिब 6 लाख मानिसले मात्र उपत्यका छोडेका छन्। यसपालिको दशैंमा उपत्यका छोड्ने मानिसहरूको सङ्ख्यामा कमी आउनुका कारण भने बढ्दो सहरीकरण र विदेशिने मानिसहरूको सङ्ख्या बढ्नु रहेको आकलन गरिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।